हस्पिटलमा अहिले हामीसँग 100 बेडको हस्पिटल हो र यसमा तपाईँको अहिले जति पनि बिरामीहरू आइराख्नु भएको छ, दोस्रो लहर सुरु भएदेखि तपाईँको आउने बिरामी अलिक जटिल भएर आइराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँको व्यवस्थापनमा पनि अलिक समस्या नभएको होइन, समस्या छ। त्यो हुँदाहुँदै पनि अहिले सबैभन्दा समस्या भएको भनेको हामीलाई अक्सिजनको समस्या हो। तर बीबीकेआइएचमा आफ्नै अक्सिजन प्लान्टबाट त्यहाँ 100 बेडमा पुग्ने गरी पाइपलाइन बिछाइएको हो। पोहोर हामीले जुन पहिलो वर्षको जुन अनुभव लिएर अक्सिजन पाइपलाइन बिछाउनुपर्छ, सिलिन्डरबाट साध्य हुँदैन भन्ने त्यो हाम्रो अनुभवले गर्दाखेरि हामीले पाइपलाइनबाट अक्सिजन चाहिँ बिछाइरहेको छौँ। र सँगसँगै जस्तै कोभिड बिरामी भएको बिरामीमा एउटा के हुन्छ भने तपाईँको उहाँहरू आत्तिने, उहाँहरूको मनोबल सानो हुने, त्यो उहाँहरूलाई मनोबल हौसला प्रदान गर्नका लागि विगत हामीले 4-5 महिना अगाडिदेखि जब बिरामीको सङ्ख्या एकदमै न्यून थियो, हामीले आधी घन्टादेखि 45 मिनटसम्म बिहान तपाईँको लगभग 7:30देखि 7:45 8:15 बजीसम्म हाम्रो एउटा काउन्सिलिङ भनेर बिहान 45 मिनट जति हामीले कोभिडमा बिरामी भएको बिरामीलाई काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई हौसला प्रदान गर्छौँ, उहाँहरूको मनोबल उच्च राख्न प्रयास गर्छौँ। सँगसँगै बेडमा जो जस्तो बिरामी छ जसरी गर्न मिल्छ उहाँहरूलाई हामी योगाहरू सिकाउँछौँ। त्यसले गर्दाखेरि अहिले जुन कोभिड हस्पिटलभित्र जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचार त राम्रै हुँदैछ, सँगसँगै उहाँहरूको मनोबल पनि उच्च छ। तपाईँको के छ भने यी गुनासोहरू नआएको होइन, अवश्य यी गुनासोहरू सुरुमा भएको पनि हो। त्यसैले गर्दाखेरि बीबीकेआइएचले दुईजना फोकल पर्सन नियुक्ति गर्नुभएको छ। एकजना डाक्टर विकास शाह आन्तरिक व्यवस्थापनको लागि, त्यहाँ अभिलेख राख्नको लागि, र डाक्टर विकास शाह आइसकेपछि तपाईँको त्यहाँ हामीले एक खाना व्यवस्थापनको लागि भनेर एकजना कर्मचारी नियुक्ति गरेका छौँ। उहाँको काम भनेको बिरामीलाई टाइममा खाना पुगिरहेको छ कि छैन, चिसो खाना पाइराख्नु भएको छ कि तातो खाना पाइराख्नु भएको छ कि, उहाँहरूलाई टाइममा खाना दिने, हेल्दी खाना दिने होइन, त्यसको लागि पनि एकजना कर्मचारीको नियुक्ति भइसकेको छ। सँगसँगै जुन यो बिरामीको अवस्था, बिरामीको कुरुवाहरू बाहिर बस्नुहुन्छ, बाहिर बसिसकेपछि बिरामीको अवस्थाभित्र के कस्तो छ भन्ने त्यो जानकारी दिनको लागि पनि हाम्रो डाक्टर विकास शाह हुनुहुन्छ र उहाँको नियुक्ति भइसकेपछि उहाँले यो काम पनि गर्दै हुनुहुन्छ। अहिले हरेक बिरामी, कुनै पनि बिरामीको कुरुवालाई जानकारी चाहिएको अवस्था छ भने यहाँहरूले फोकल पर्सन डाक्टर विकास शाहलाई सम्पर्क गर्दा हुन्छ। उहाँले आफ्नो फोन नम्बर पनि बाहिर कोभिड हस्पिटल बाहिर टाँसिन लेखेर नै राख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोस् र आफ्नो बिरामीको जानकारी, आफ्नो बिरामीको अवस्था के छ, स्थिति के छ, उपचार के कस्तो हुँदैछ भन्ने जानकारी पनि उहाँबाट लिनुहुनलाई म अनुरोध गर्न चाहन्छु। सबै दुईजनाको लागि, बिरामीको लागि पनि हामीले काउन्सिलिङहरू गरेकै हो र त्यो काउन्सिलिङ आज पनि हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ र भोलिका दिनमा पनि हामी निरन्तरता दिनेवाला नै छौँ। सँगसँगै जुन खानाको व्यवस्थापन जुन कुरा गर्नुभयो, त्यो भित्र व्यवस्थापनको लागि हाम्रो डाक्टर विकास शाह पनि हुनुहुन्छ। सँगसँगै हामीले एकजना कर्मचारी पनि खटाएको छौँ। वैशाख 1 गतिदेखि अब गएको वैशाखको आँकडा मात्रै हेर्नुहुन्छ भने हामीले लगभग लगभग 170 जना जति भर्ना भइसकेका छौँ कोभिड हस्पिटलमा मात्रै। सँगसँगै तपाईँको लगभग 56 21 लगभग हाम्रो 32 जना जतिको मृत्यु भइसकेको छ कोभिड हस्पिटलमा विगतको एक महिनामा। र जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरू अलिक जटिल अवस्थामै हुनुहुन्छ, उहाँहरू यहाँ आउँदाखेरि नै अलिक जटिल अवस्थामै आउनुहुन्छ। त्यसैले गर्दाखेरि अब हामीले उपचार अक्सिजन सप्लाई गरेर हुन्छ कि उहाँहरूलाई भेन्टिलेटरमा राखेर हुन्छ कि तपाईँको आइसियुमा राखेर हुन्छ कि, त्यो बेडको उपलब्धताको आधारमा हामीले उहाँहरूको उपचार गर्दै नै छौँ। तर जुन जति बिरामीहरू आइराख्नु भएको छ अहिले अलि जटिल किसिमको बिरामी नै आइराख्नु भएको छ। तपाईँको 100वटा बेड हाम्रो छँदैछ। सँगसँगै अब यो 100 बेडले अब जुन रूपमा तपाईँको बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ, यो क्रम हेर्ने हो भने अवश्य पनि हामीलाई 100 बेडले पुग्दैन नै। त्यसैले गर्दाखेरि अब विभिन्न वार्डहरू, हाम्रो पेइङ वार्ड छ, विभिन्न वार्डहरूलाई खाली गरेर त्यसलाई त्यहाँ पनि कोभिडको बिरामी राख्ने, सँगसँगै तपाईँको अक्सिजन पाइपलाइनहरू बिछाउने, त्यसमा हामीले वर्कआउट गर्दैछौँ। र त्यो बिरामीको सङ्ख्या यदि 100भन्दा बेसी गयो अथवा बिरामीको चाप बेसी भयो भने हामी त्योतर्फ पनि हामी वर्कआउट गर्दैछौँ अहिले। भने बीबीकेएसमा जुन अहिले हाम्रो आफ्नै अक्सिजन प्लान्ट छ, यो अक्सिजन प्लान्टबाट हामीले अहिले आफ्नो पूर्ण क्षमताका साथ अक्सिजन उत्पादन भइ नै रहेको छ र त्यही अक्सिजनले हामीले पाइपलाइन बिछाएर हामीले कोभिडको विभिन्न वार्डहरूमा हामीले अक्सिजन सप्लाई गरि नै रहेका छौँ। सँगसँगै तपाईँको त्यही अक्सिजन प्लान्टबाट हाम्रो जुन यता हाम्रो ओपिडी पनि केही पनि बन्द भएको छैन, सबै हस्पिटल सेवाहरू अझै पनि सुचारू छ। बाहिर लकडाउन छ, बिरामी आउने सङ्ख्या एकदम न्यून छ, तर पनि हाम्रो हस्पिटल अझै पनि बन्द भएको छैन। कुनै पनि बिरामी कुनै पनि ओपिडीहरू बन्द भएको छैन। त्यसैले गर्दाखेरि जुन यो महामारीको जुन अहिलेको जुन तपाईँको यो सङ्क्रमण दर बढ्दै गइरहेको छ, विज्ञहरूले अझ तपाईँको के पनि भन्छ भने तपाईँको यो अझै 2-3 हप्तासम्म जान सक्छ भनेर विज्ञहरूले भनेको अवस्था भएको हुनाले अब यो जति पनि बिरामी आउनुहुन्छ तपाईँको 100मा 20 जना 20%लाई अक्सिजन चाहिने अवस्था छ अहिले। त्यसैले गर्दाखेरि यो अक्सिजनको कमी नहोस्, भोलि गएर तपाईँलाई कुनै पनि बिरामीले अक्सिजनको अभावले गर्दाखेरि आफ्नो ज्यान गुमाउन नपरोस् भन्ने हिसाबले जुन जेनरोसिटी, जुन सदस्यता जुन हाम्रो भगवती चौधरी म्यामले देखाउनु भएको छ, यो जेनरोसिटीको लागि वीपीकेएचएस उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो छ तपाईँको के छ भने जुन अक्सिजन प्लान्टबाट हाम्रो जति पनि अक्सिजन उत्पादनहरू भइरहेको छ त्यो अक्सिजन उत्पादन हाम्रो सिधै कोभिड हस्पिटलमा पाइपलाइनबाट हामीले बिछाएकै छौँ। तर पनि केही ठुला सिलिन्डरहरू चाहिँ हामी कहाँ ठुलो सिलिन्डरको सङ्ख्या हामीसँग कमै छ, त्यो कम भएको हुनाले त्यो सिलिन्डरको सङ्ख्या बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ केही खरिद चाहिँ गरेकै हो। 1600 लिटर प्रति मिनटको क्षमता हो र अहिले तपाईँको यो पूर्ण क्षमताका साथ अक्सिजन प्लान्ट चलिरहेको छ। यो अक्सिजन प्लान्ट 24 घन्टा चलिरहेको छ, रोकेको अवस्था छैन अहिले।
अनि त्यो सबै।
त्यो सम्पूर्ण अक्सिजनहरू बिचमै खपत भइरहेको छ। कोभिड हस्पिटल छ, त्यसमा यहाँहरूले बुझ्नु के जरुरी छ भने त्यो 100 बेडमा हाम्रो आइसियु पनि छ, त्यसमा हाम्रो एचडियु पनि छ, हाम्रो पिआइसियु पनि छ, सँगसँगै तपाईँको हाम्रो डायलाइसिसको बेडहरू पनि छ, पोस्ट अप बेडहरू पनि छ, तपाईँको इमर्जेन्सी सस्पेक्टेडको लागि आइसियु पनि छुट्याएको छौँ। त्यसैले गर्दाखेरि यो जुन अहिले तपाईँले जुन कुरा तपाईँले भन्नुभयो 65 पुग्दाखेरि बिरामी फिर्ता गरिरहेछ भन्ने कुराहरू, यहाँ प्राय आउने बिरामीहरू बाहिरबाट समन्वय गरेर आउनुहुन्छ, फोकल पर्सनलाई सम्पर्क गरेर, र प्राय आउने बिरामीहरूलाई चाहिने भनेको तपाईँको कि त आइसियु कि त एचडियु बिरामीहरू आइराख्नु भएको छ। जुन रिफर भन्ने रिफरबाट आउने, बाहिरबाट रिफर भएर आउने बिरामीहरू हामीलाई आइसियु चाहियो, हामीलाई एचडियु चाहियो, हामीलाई भेन्टिलेटर चाहियो भनेर उहाँहरू आइरहेको अवस्थामा हामीसँग भेन्टिलेटर, आइसियु, एचडियुहरू अहिले सम्पूर्ण सबै प्याक भएको हुनाले हामीले त्यो बेडहरू हामीसँग छैन भनेर उहाँहरूलाई जानकारी गराएको मात्रै हो।